अहिले हामीलाई 23 खरब समथिङ हाम्रो ऋण छ। अब हाम्रो राजस्वले ब्याज तिर्न सक्दैन। अब 4 खरब ऋणै ऋण हो, तपाईँहरूले ऋण बोक्ने हो। जम्मा 11 खरब सम्पत्ति छ। तलब खुवाउन पर्यो, नेता पाल्न पर्यो, कर्मचारी पाल्न पर्यो, विकास गर्न पर्यो। राजनीतिले केवल नेपालमा राजनीति मात्रै गर्यो, भाषण गर्ने, चुनाव गराउने, सत्तामा जाने, बस्ने, नजिकबाट देख्दैन, आफ्नो परिवारभन्दा देख्दैन। परिवारभन्दा नदेख्नेले टाढा कहाँबाट देख्छ र मुलुक बनाउँछ? युवाहरू आफ्नो देशमा नबसेर विदेशमा पलायन हुन्छन्। त्यो देशमा हामीले के गरौँ के गर्यौँ भने जुन देशका युवाहरू सबै विदेशमा जान्छन्। मैले भनेको ऋण काट्न पर्दैन अब मुलुक बनाउन। युवाहरू विदेश गयो भने टाउको थुमा समाछौँ नि, त्यसलाई यही छन् भन्ने पनि गराउन सकिन्छ। उनीहरूले कमाएको पैसा एउटा ब्याङ्क मार्फत एउटा एकद्वार प्रणालीबाट ल्याउने, तिनीहरूलाई 0.75 ब्याज पनि राखिदिने, तिनको पैसा हाइड्रोमा, तिनको पैसा सुरुङ मार्गमा लगाइदिने हो भने के हुन्छ? एक पैसा ऋण खोज्न पर्दैन, ट्रिलियन सौ पैसा हुन्छ, क्या हुँदैन? कमिसन खान पाइन्न भनेर तिनको पैसै प्रयोग गर्न पर्दैन। योभन्दा लुटतन्त्र के हुन्छ? मान्छेको परीक्षा अहिले हुँदैन। म सत्तामा गएपछि के गर्छु? अहिले भाषण गर्ने, सत्तामा गएपछि आफ्नो परिवार आफ्नो मात्रै हेर्ने हुन्छ कि? शिक्षा मन्त्री गरेर अब मैले के गर्थेँ थाहा छ? के निर्णय गर्थेँ? मेरो पहिले निर्णय दुई वर्गका अब नागरिक नेपालमा जन्मिनन् भनेर मैले पहिलो निर्णय गर्थेँ। जलस्रोत मन्त्री गरेर भए के गर्थेँ? 2 लाखको सेयर सीमान्तकृत वर्गलाई दिने र त्यसलाई श्रमबाट कटाउने भन्थे। पर्यटन मन्त्री भएको भए मैले के निर्णय गर्थेँ? 10वटा प्लेन किन्ने, आउने कमिसन स्वास्थ्य बिमामा राखिदिने, गरिबको निःशुल्क उपचार गर्ने भनेर राखिदिन्थेँ। त्यसकारण अहिलेको कम्पिटेटिभ जमानामा मुलुक बनाउनका निम्ति हामीले धेरै काम गर्न सकेनौँ। त्यसकारण मैले माझी गाउँमा पनि आइन्स्टाइन भेटिन्छन् कि, ओबामा जस्ता मान्छे भेटिन्छन् कि, बिपियुर जस्ता सोच भएका मान्छे भेटिन्छन् कि। युवा पलायनको के हो भन्नुहुन्छ भने मैले दुई तिनवटा कुरा राखेको छु। पहिलो कुरा मैले तपाईँहरूलाई भन्न चाहेँ, मैले एउटा यो संसारभरि राज्यले शिक्षामा निःशुल्क गर्न पर्यो, वृद्ध भत्ता दिन पर्यो, औषधिमा दिन पर्यो, जम्मा 11 खरब सम्पत्ति छ। तलब खुवाउन पर्यो, नेता पाल्न पर्यो, कर्मचारी पाल्न पर्यो, विकास गर्न पर्यो। अब विश्व अगाडि बढ्न सक्दैन भनेर मैले अमेरिका, युरोपियन कन्ट्रीहरू, अस्ट्रेलियनहरू, भारतको सबै हेरेर मैले के गरेँ भने यसलाई निकास के हो त, अरूले कपी गर्न नपाउन् भनेर मैले एउटा निकास निकालेको छु, जो मैले पार्लियामेन्टमा भनेको छु। यदि एउटा बच्चा जन्मिँदा बित्तिकै, अहिले युवा पलायन भयो नि, बाबुआमा त पहाडको टुप्पामा छन्, सुभाष नेमाङजी बित्दा त 3 दिन लास राख्न पर्यो, सभामुख भएको मन्त्री भएको मान्छे, अरू नेपालीको के हालत होला? मैले भनेको छु एउटा बच्चा जन्मने बित्तिकै बच्चाको खातामा दिनमा 1000 कति 700 कति बच्चा जन्मिन्छन्, त्यसमध्ये मृत्यु हुने छ अलिकति, एभरेज 1000का दरमा बच्चा जन्मिन्छ। तिनको खातामा जन्मिँदाखेरि 5000 रुपियाँ राखिदियो भने 65 वर्षको उमेर हुँदा 4 करोड 9 लाख 67 हजार रुपियाँ हुन्छ। आमा बाबुको गऱ्यो भने कति हुन्छ? 8 करोड 18 लाख हुन्छ। त्यो छोरछोरी पनि विदेशको छोडेर आउँछ, राज्यले पनि केही दिन पर्दैन, मुलुक बन्छ कि बन्दैन? अहिले त दुःख पायौँ भयौँ, 65 वर्षपछि बन्छ भन्न मैले सदनमा बोलेको छु एउटा। त्यसपछि के उहाँले ब्याङ्कको सिइओहरूलाई सबैलाई सोधेछ, प्रश्न गर्न थालेछन्, यो चन्द्र भण्डारीले भन्नुभयो यो के हो भन्न थालेछन्। उनीहरूले पहिला पताइन्छन्, नपताएपछि फेरि के भनेछन् भने यो अरू बोलेको त होइन नि, यो त चन्द्र भण्डारी बोलेको हो नि भनेर कम्प्युटर अगाडि राखेर हिसाब गर्दाखेरि साँच्चै चन्द्र भण्डारीले भनेको रहेछ भनेर सिइओहरूले मलाई भन्नुभयो। अस्ति बोल्दाखेरि भन्नुभयो। मेहनत गर्न पर्यो नि, उपाय निकाल्न पर्यो नि। त्यस्तै मैले के भनेको छु भने अहिले धेरै बिरामीहरू छन्, हेर्नुहोस्, औषधि गर्न सक्दैनन्, 1.75% वर्षको गरिबीको रेखा पनि जान्छ। केही नगर सामान्य काम गरिदेऊ न भनेको छु एउटा मैले। के भन्नु, त्यो हस्पिटलमा त्यो ऊ हुन्छ नि, तपाईँलाई त्यो औषधि फार्मेसी हुन्छ नि, हस्पिटलले फार्मेसीमा दिने औषधि बिरामीलाई दियो भने 60% कम हुन्छ त्यो लेखेको भन्दा। 60% कम हुँदा पनि 40% हस्पिटललाई फाइदा हुन्छ। त्यति पनि नगर्ने, भाषण मात्रै गर्ने। अस्ति तपाईँलाई यहाँ किर्तिपुरको मेयर साहब किन बित्नुभयो? किडनी ट्रान्सप्लान्ट गर्न नपाएर। जो इच्छालाई दिने इच्छा लागेको र लिने व्यक्तिहरूलाई सिडिओको रोबरमा राखेर किडनी दिन पाउने नियम बनाएपछि तपाईँलाई सिडिओको रोबरमा गरिसकेपछि फर्जी पनि हुँदैन, बाँच्न पाउने अधिकार बच्यो कि बचेन? बच्यो। त्यति मात्र होइन, अहिले हामीलाई 23 खरब समथिङ हाम्रो ऋण छ। अब हाम्रो राजस्वले ब्याज तिर्न सक्दैन। अब 4 खरब ऋणै ऋण हो, तपाईँहरूले ऋण बोक्ने हो। मैले भनेको ऋण काट्न पर्दैन अब मुलुक बनाउन। अहिले हाम्रा नेपाल र विदेशमा भएका युवाहरू विदेश गयो भने टाउको थुमा समाछौँ नि, त्यसलाई यही छन् भन्ने पनि गराउन सकिन्छ। उनीहरूले कमाएको पैसा एउटा ब्याङ्क मार्फत एउटा एकद्वार प्रणालीबाट ल्याउने, तिनीहरूलाई 0.75 ब्याज पनि राखिदिने, तिनको पैसा हाइड्रोमा, तिनको पैसा सुरुङ मार्गमा लगाइदिने हो भने के हुन्छ? एक पैसा ऋण खोज्न पर्दैन, ट्रिलियन सौ पैसा हुन्छ, क्या हुँदैन? कमिसन खान पाइन्न भनेर तिनको पैसै प्रयोग गर्न पर्दैन। योभन्दा लुटतन्त्र के हुन्छ? गरिब छन् भन्नुभएको छ त, यहाँ कहाँ गरिब छन्? मैले अस्ति सदनमा बोलेको छु, सीमान्तकृत वर्गलाई तपाईँलाई हाइड्रोको 2 लाखको देऊ न, सेयर देऊ, उसले श्रम गरेर तिर्छन्। हाइड्रो निस्कँदा त उसले 2 लाख तिर्छन् नि, हाइड्रो निस्केर चल्दाखेरि त उसको 30 लाखको पुँजी हुन्छ नि, ऊ कहाँबाट गरिब हुन्छ? त्यहाँ सोचको अभाव भएर विदेश जाने भएको हो। यो देशका जनता विदेश जान पर्दैन। यति धनी देश सम्पत्तिको आधारले, प्राकृतिक रिसोर्सको कारणले। अझ मलाई तपाईँलाई अर्थमा शिक्षा मन्त्री गरेर भए मैले के गर्थेँ थाहा छ? के निर्णय गर्थेँ? मेरो पहिले निर्णय दुई वर्गका अब नागरिक नेपालमा जन्मिनन् भनेर मैले पहिलो निर्णय गर्थेँ। अन्तर्राष्ट्रिय अक्सफोर्ड र क्याम्ब्रिज बराबरको नेपालको पाठ्यक्रम निर्माण गर्छु भनेर गर्थेँ मैले। जलस्रोत मन्त्री गरेर भए के गर्थे? 2 लाखको सेयर सीमान्तकृत वर्गलाई दिने र त्यसलाई श्रमबाट कटाउने भन्थे। पर्यटन मन्त्री भएको भए मैले के निर्णय गर्थेँ? 10वटा प्लेन किन्ने, आउने कमिसन स्वास्थ्य बिमामा राखिदिने, गरिबको निःशुल्क उपचार गर्ने भनेर राखिदिन्थेँ। कमिसन खान पाएन नि। इच्छा शक्ति हुन पर्यो, देख्न पर्यो नि मुलुकलाई। नजिकबाट देख्दैन, आफ्नो परिवारभन्दा देख्दैन, परिवारभन्दा नदेख्नेले टाढा कहाँबाट देख्छ र मुलुक बनाउँछ? त्यसकारण यही आधारमा सबै युवाहरूलाई म बाहिर जानेबाट रोक्छु। यति कुरा। विद्यार्थीभन्दा बढी प्रोफेसर चाहिने, विद्यार्थीको निम्ति विश्वमा प्रतिस्पर्धा गर्ने पोलिटिकल साइन्सको पाठ्यक्रम बनाउन पर्दैन। यहीँनिर कमजोरी भयो। यो पोलिटिकल मान्छेको कमजोरी होइन। यो मेरो त्यहाँ संस्कृत यामे पढ्नका निम्ति 21,000 विद्यार्थीले एप्लाई गर्यो। यहाँको संस्कृत विश्वविद्यालय बन्द छ, भिसी रेक्टर रजिस्ट्रार हुनलाई प्रतिस्पर्धा छ। यो पनि कुनै तरिका हो? उहाँ 21,000ले एप्लाई गर्छ, यहाँ बद्दा विद्यार्थी नै जाँदैन। त्यसकारण हाम्रो शिक्षाको नेतृत्व समय सान्दर्भिक, समय अनुकूल, ग्लोबलाइजेसनको अनुसार, टेक्नोलोजीको विकास अनुसार भएन। त्यसको मारमा तपाईँहरू पनि पर्नुभयो। मेरो पालामा त अलिक कम कम्पिटिसन थियो, म बल्ल बल्ल संसद बन्न खोजेँ। तपाईँको बेला त अब कम्पिटिसन बढ्दै जान्छ नि, होइन? त्यसकारण तपाईँलाई अप्ठ्यारो छ। यसको कारणले हाम्रो शिक्षा क्षेत्रमा कमजोरी भयो। राजनीति क्षेत्रमा त राजनीतिले केवल नेपालमा राजनीति मात्रै गर्यो, भाषण गर्ने, चुनाव गराउने, सत्तामा जाने, बस्ने, यिनले मुलुकका निम्ति यो गरे भन्ने कुरा कमै पाइने। जुन देशमा युवाहरू आफ्नो देशमा नबसेर विदेशमा पलायन हुन्छन्, त्यो देशमा हामीले के गरौँ के गर्यौँ भन्ने। जुन देशका युवाहरू सबै विदेशमा जान्छन्, जुन देशमा सिपहरू विश्वको अन्तिमबाट दोस्रोमा छ, के गर्यौँ भन्ने।
त्यसकारण अहिलेको कम्पिटेटिभ जमानामा मुलुक बनाउनका निम्ति हामीले धेरै काम गर्न सकेनौँ। त्यसकारण मैले माझी गाउँमा पनि आइन्स्टाइन भेटिन्छन् कि, ओबामा जस्ता मान्छे भेटिन्छन् कि, बिपियुर जस्ता सोच भएका मान्छे भेटिन्छन् कि, मनमोहन जस्ता नन करप्ट सत्तामा गएपछि हो भने मान्छेको परीक्षा अहिले हुँदैन। म सत्तामा गएपछि के गर्छु? अहिले भाषण गर्ने, सत्तामा गएपछि आफ्नो परिवार आफ्नो मात्रै हेर्ने हुन्छ कि कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छेको परीक्षा हुन्छ। महाभारतको युद्धको समाप्तिपछि स्वर्ग जान हिँड्छन् पाण्डवहरू। द्रौपदी, सहदेव, नकुल, अर्जुन, भीम सबै बाटोमा उनीहरूको मृत्यु हुन्छ। बाँकी रहन्छन् युधिष्ठिर र कुकुर मात्रै बाँकी रहन्छन्, बाँकी दुईजना मात्रै रहन्छन्। धर्मराज चाहिँ नि रथ लिएर आउँछन् र युधिष्ठिरलाई भन्छन्, युधिष्ठिर म तपाईँलाई लिन आएँ, अब तपाईँ स्वर्ग जानु पर्यो, तर तपाईँ कुकुर लिएर जान पाउनुहुन्न। एकातिर स्वर्ग जान छ, अर्कोतिर अहिलेसम्म साथ दिएको कुकुर लैजान पाइँदैन। हाम्रा भए के गर्थे होला? के गर्थे अहिलेका मान्छे भए? कुकुरलाई छोडेर स्वर्ग जान्थे, जान्थे नै, जान्थे नै। अब धर्म सङ्कट भयो भने परीक्षाको घडी परीक्षा भयो नि त्यो त। युधिष्ठिरले के भने भने म स्वर्ग जान्न कुकुर नलिइकन भने। त्यो युधिष्ठिरको परीक्षा लिन धर्मराज स्वयं कुकुर भएर आएका रहेछन् क्या। हाम्रो देशमा सत्ताको कसीमा सबै 99% 9 भन्दै नेपालको ब्युरोक्रेसी, नेपालको पोलिटिसियनहरू यो कसीमा फेल भए। त्यसकारण यिनले आफ्नो नजिकको हेर्छन्, टाढाको हेर्न सक्दैनन्। त्यसकारण यहाँको प्राकृतिक रिसोर्सको प्रयोग भएन, हाम्रा युवाहरू मुलुकमा बस्न सक्ने भएन। अब यसलाई हामीले बनाउनुपर्छ, हामी बनाउन सक्छौँ। कसरी बनाउने भन्ने कुरा मैले सदनमा भनेको छु। थोरै लोभ कम गर यो मुलुक बन्छ, यति मात्रै। थोरै लोभ कम गर, लोभै गर्दैन नि त मैले भन्न सकिनँ, थोरै पनि कम गर यो मुलुक बन्छ, यति मात्रै हो। संस्कृत नपढिकन ब्रह्माण्ड बुझिँदैन, ब्रह्माण्ड नबुझिकन ज्ञान हुँदो रहन्छ। अहिले मलाई त्यस्तो फिल भएको छ, भलै म संस्कृतको विद्यार्थी होइन, मैले 10 कक्षासम्म 50 नम्बरको संस्कृत पढेको हो, तर अहिले विज्ञानले गर्दा हामीले बनाएका रामका बेला बनाएका जेटहरू, त्यति बेला बनाएका हतियारहरू, अहिले इजरायलले चाहिँ हमासले हारेको हतियार बिचैबाट रोक्छ नि, त्यो त त्यति बेला बनाएर रहेछ नि। त्यसकारण अहिले मैले पनि पूर्वीय दर्शनको महत्त्व अहिले आएर बुझेको छु, अहिले आएर बहुत खेल्दा ओर्दा बुझेको छु। त्यसकारण अहिले भर्खरभन्दा यहाँ हाम्रो विभिन्न मत छ, हामी विभिन्न कुवामा छौँ के, आफ्नो सानो कुवा अनुसार आफ्नो मत राख्छौँ अगाडिका मान्छेले, चाहे धर्मका मान्छेहरूले। धर्म के रहेछ भन्दाखेरि अहिले धर्म त टिका लाउने भन्छ नि, होइन? धर्म भनेको पूर्वीय दर्शन के रहेछ भने परोपकार पुण्याय पापाय परपीडनम, अरूको परोपकार गर्ने धर्म रहेछ नि। हामीले यसलाई बुझाउन सकेनौँ। त्यसकारणले अब संस्कृतको महत्त्व हामीलाई त के चाहिन्छ भने तपाईँले एउटा कुरा भन्नु, हामी पश्चिमाले जे सीमा निर्धारण गर्छन् त्यही हो भन्नेमा लाग्यौँ कि हामी त्यसैको कपी पेस्ट गऱ्यौँ। मैले सदनमा पनि भनेको थिएँ, that is the wrong. हाम्रो आफ्नो छ, हामीले संसारमा ज्ञानमा रुल गर्न पर्थ्यो। अहिले संसारमा हामीले अरूलेको निर्देशनमा चलेका छौँ, हामी गलत बाटो गएका छौँ। त्यसकारण नेपाल जस्तो यस्तो भूमिमा हामी युवाहरूलाई विदेशमा विदा गरिरहेका छौँ। यो दिन पनि कसले बोलेको? गोपीजीले भनेको दिन पनि अब छिटै आउँछ। जति विज्ञानको विकास भयो, जति नाकासाको विकास भयो, जति ग्रह अरू ग्रहहरूको आविष्कार बढ्दै जान्छ, जब पृथ्वीका मान्छे अरू ग्रहमा राख्दै जान्छन्, तपाईँले भनेको संस्कृतको महत्त्व अझै बढ्दै जान्छ।